एक क्लिकको भरमा तपाईँको ब्याङ्क खाताको पैसा रित्तिन सकिन्छ, त्यसैले सावधान रहनुहोस्। जस्तै यदि कुनै ओटिपीको नाममा केही ब्याङ्क कुनै पनि नाम दिएर चाहिँ the alert message आएको छ भने त्यसमा क्लिक नगरिहाल्नुहोस्। पहिला पहिचान गर्नुहोस् यो कहाँबाट आएको म्यासेज हो भनेर। यदि साँच्चीकै तपाईँ आइपिएस वा कुनै पनि मोबाइल ब्याङ्किङ वा तपाईँ चाहिँ कुनै पनि वालेट चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले सावधान रहेर नै तपाईँले त्यस वेबसाइटलाई वा त्यस नोटिफिकेसनलाई तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। धेरै नै डिजिटल कुराहरू बन्दैछन्, धेरै नै हामीले सुविधाहरू आउँदैछ, सुविधा सँगसँगै स्क्यामरहरू पनि बढ्दैछन्। त्यस्तै तरिकाले नयाँ ढङ्गले नयाँ तरिकाले स्क्यामहरू पनि बढ्दैछन्, त्यसैले सावधान रहनुहोस्। यो आइपिएस भनेको के हो, मोबाइल वालेटहरू वा मोबाइल ब्याङ्किङहरू चलाउन चाहिँ खोल्नको लागि चाहिँ कुन कुन समस्यामा के के गर्नुपर्छ, के हो समस्या, कसरी बच्नुपर्छ भन्ने सजिलो तरिकाहरू चाहिँ हामी तपाईँहरूलाई यदि कमेन्ट गर्नुभयो भने सजिलै बनाइदिनेछौँ। एकदमै सजिलो तरिकाले चलाउने तरिका हामी सिकाइदिनेछौँ। जसले पनि लेख्न जान्ने नजान्ने जसले पनि त्यो चलाउने तरिकाहरू पनि हामी सिकाइदिनेछौँ। तपाईँले हामीलाई तल म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला वा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ है त।